दर्शकबिन नमस्कार, म हुँ पुष्कर पन्त सुनार। दर्शकबिन, यति बेला तपाईँहरूको बिचमा म अलिक फरक खालको भिडियो र मानिस हराएको भिडियो ल्याएर तपाईँहरूको बिचमा आएको छु। कृपया यो भिडियो अन्तिमसम्म सुनेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै मानिसहरूसम्म पुग्ने गरी सेयर गरिदिनु होला। हो दर्शकबिन, सल्यान जिल्लाको बनघाट कुपिन्ने नगरपालिका वडा नम्बर 5 घरेली निवासी वर्ष 42 का खर्क राणा यही मिति वैशाख 24 गतेदेखि सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। उहाँ 24 गते नेपाल आउने क्रममा भारतको उत्तराखण्ड प्रदेशबाट हल्द्वानी र नयाँ दिल्लीको बिचमा एकजना अपरिचित व्यक्तिसँग नास्ता खाना बसेका थिए र सो क्रममा नास्ता खाने क्रममा उनलाई विष खुवाएर बेहोस समेत बनाएको र उनीसँग भएको मोबाइल र पैसा समेत लुटेको मलाई कृष्ण प्रसाद आचार्य भाइले जानकारी दिनुभएको छ। सो जानकारी अनुसार तपाईँको बिचमा यो भिडियो मैले बनाइरहेको छु। दर्शकबिन, 24 गते नेपाल आउने भनेर भारतको उत्तराखण्ड प्रदेशमा दुईजना नेपाल आउने दुईजना नेपाली साथी समेत रहेको र एकजना साथी भने सकुशल नेपाल आएको कुरा समेत मलाई कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। हो दर्शकबिन, यति बेला भारतका विभिन्न ठाउँमा नेपालीलाई विभिन्न बहानामा विभिन्न औषधिहरू, विभिन्न खानेकुरालाई दिएर लगाई फुल्याई गरी मादक पदार्थ विभिन्न चिजहरू सेवन गराएर लुट्ने क्रम जारी छ, लुट्ने क्रम बढ्दो मात्रामा छ। दर्शकबिन, सम्पूर्ण नेपालीहरू त्यहाँ सुरक्षित रहनुहोला, कोही कसैले दिएको जे पाए त्यही खानेकुरा पनि नखानुहोला भन्ने कुरा तपाईँहरूलाई जानकारी बनाउँदै खर्क राणा 24 गतेदेखि आजका दिनसम्म सम्पर्कविहीन हुनुहुन्छ। यो दुःखद परिस्थितिमा, यो दुःखद अवस्थामा यति बेला उहाँका परिवारले खर्क राणालाई सम्पर्कमा ल्याउनको लागि, भेटाउनको लागि यति बेला सबैसँग सहयोगको लागि हार्दिक अपिल गरेका छन्। हामीले पनि तपाईँहरू जति सक्नुहुन्छ यो भिडियो हेरेर उनलाई चिन्ने जति, बुझ्ने जति सबैले सम्पर्क गरिदिनु होला भन्ने कुरा तपाईँहरूको बिचमा जानकारी गराउँदै र सँगसँगै उनलाई भेटाउनको लागि उनलाई चिन्ने जति, देख्ने जतिले भारतको वाट्सएप नम्बर रहेको छ 53 63 53 49 857 र नेपालको लागि कृष्ण प्रसाद आचार्यको नम्बर रहेको छ 97 666 22 37 44मा सम्पर्क गरी खोजी कार्यको लागि सहयोग गरिदिनु होला भन्ने कुरा तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र भारतमा पछिल्लो समय एकदमै नेपालीहरू लुटिने, विभिन्न खालका चाहिँ अपहरण गर्ने खोज्ने कार्यहरू जारी छ, बढ्दो मात्रामा छ। विगतका केही दिन यतादेखि मात्रै धेरै नेपालीहरू हराएको सूचना बाहिरिएका छन्। सबै नेपालीहरू सजग र सुरक्षित रहनुहोला र खर्क राणाको लागि भेटाउनको लागि, खर्क राणालाई भेटाउनको लागि सबैले।